हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज भेजिटेरियनहरूको लागि स्पेसल रेसिपी लिएर आएको छु मैले, मटर र मसरुमको सब्जी। तपाईहरुले पनि घरमै सजिलै तरिकाले मटर र मसरुमको सब्जी बनाउन सक्नुहुनेछ। यदि तपाईहरुले पनि घरमै मटर र मसरुमको सब्जी बनाउने सोच्नु भएको छ भने मेरो रेसिपी फलो गरेर बनाउनुहोस् र तपाईहरुले पनि स्वादिष्ट मटर र मसरुमको सब्जी घरमै बनाउन सक्नुहुनेछ। हामीलाई चाहिने सामग्रीहरू मैले पहिल्यैदेखि निकालेर राखेको छु। सुरुमा मैले 2 टुक्रा दालचिनी लिएको छु, 2वटा कालो इलायची, 2वटा काँचो खुर्सानी काटेर, कसुरी मेथी र 2वटा तेजपत्ता लिएको छु र मैले थोरै धनियाँ लिएको छु, 200 ग्राम केराउ, थोरै लसुन अदुवा पिसेको, 3वटा प्याजलाई सानो सानो पारेर काटेको छु, 3वटा टमाटर त्यसलाई प्युरी बनाएर र 2 चम्चा क्रिम लिएको छु। क्रिम चाहिँ अप्सनल हो, तपाईहरुले हाल्न पनि सक्नुहुन्छ, नहाल्दा पनि हुन्छ। मसरुम चाहिँ 400 ग्राम लिएको छु। तेल चाहिँ जुन पनि युज गर्दा हुन्छ, तर मैले चाहिँ तोरीको तेल लिएको छु। स्वादअनुसार नुन र मसलाहरूमा 1 चम्चा जिरा पाउडर, 1 चम्चा गरम मसला, 1 चम्चा धनियाँ पाउडर, आधा चम्चा भन्दा अलिकति थोरै बेसार र 1 चम्चा रातो खुर्सानी। सुरुमा ग्यास अन गरेर कराई बसाल्ने, त्यसपछि चाहिने जति तेल हाल्ने। तेल तातिसकेपछि तेलबाट अलिअलि बास्ना आउन थाल्छ, त्यतिखेरै हामीले काटेको मसरुम हाल्छौँ। मैले चाहिँ मसरुमलाई 2 मिनटसम्म पकाएको थिएँ पानीमा उमालेर र सानो सानो पारेर काटेको छु। तपाईहरुले जसरी पनि काट्न सक्नुहुनेछ है त। मसरुमलाई 5 मिनटसम्म फ्राई गर्ने र अलिअलि मसरुमको कलर चेन्ज हुन थाल्छ, त्यति बेलै हामी मसरुमलाई निकाल्छौँ र हाम्रो त्यो कराईमा अलिकति तेल एड गर्ने र हाम्रो सुकेको मसलाहरू हाल्ने, दालचिनी, इलायची, तेजपत्ता। तपाईहरुले यति बेला जिरा पनि फुराउन सक्नुहुनेछ, तर मैले जिरा हालेको छुइनँ। अब सुकेको मसला रोस्ट भइसकेपछि हामीले सानसानो काटेको प्याज हाल्ने, एकछिन प्याजलाई चलाउने, बिस्तारै प्याजको कलर पनि चेन्ज हुन थाल्छ र त्यतिखेरै खुर्सानी हाल्ने। एकछिन चलाउने र प्याज पाकिसकेपछि त्यसपछि त्योमा मटर हाल्ने। मटर हालेर मजाले चलाउने, एकछिन मटरलाई पनि फ्राई गर्ने। मटरलाई एकछिन पकाइसकेपछि त्यसमा टमाटरको प्युरी हाल्ने। टमाटर हाल्ने बित्तिकै नुन हाल्ने। नुनले टमाटरलाई पाक्नमा सहयोग गर्छ। कडाइमा बिर्को लाएर 5 मिनटसम्म टमाटरलाई पाक्न दिने। हेर्नुहोस् त, टमाटर पनि मजाले पाकिसकेको छ। अब हाम्रो पुरै मसला योमा मिक्स गर्ने। मैले चाहिँ गरम मसला लास्टको लागि राखेको छु। अब मसलाहरू हालिसकेपछि मजाले मिक्स गर्ने एकछिनसम्म। 2 मिनटपछि मसलाहरू पाकिसकेपछि त्यसमा मैले क्रिम हालेको छु। क्रिममा मैले 2 चम्चा पानी हालेर अलिकति पातलो पारेको छु। अब यसलाई मजाले मिक्स गर्ने। मसलाहरू सुक्न थाल्यो भने योमा पानी हाल्दा हुन्छ। मैले चाहिँ आधा कपभन्दा थोरै पानी हालेको छु। अब यसलाई 2 मिनटसम्म मजाले छोपेर पकाउने।
2 मिनटपछि हामीले फ्राई गरेको मसरुम योमा हाल्ने र मजाले चलाउने। मसरुममा चाहिँ मसला मजाले कोट हुनुपर्छ है त, अनि मात्र मसरुम र मसलाको टेस्ट दुइटै आउँछ खाने बेलामा। हामीले मसरुमलाई पहिले फ्राई गरिसकेको छौँ, त्यही भएर अब फेरि हामीले ढाकेर पकाइराख्नु पर्दैन मसरुमलाई। एकछिन मजाले चलाइसकेपछि हाम्रो मसरुमको सब्जी रेडी हुन्छ। लास्टमा मैले रोस्ट गरेको कसुरी मेथी अलिकति योमा हालेको छु। यसले चाहिँ मसरुमको सब्जीमा अझै स्वाद बढाउने काम गर्छ। ल हेर्नुहोस् त कस्तो टेस्टी मसरुमको सब्जी बनेको छ। टेस्ट गरौँ है त अब सब्जी। वाउ, धेरै टेस्टी छ। यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक सेयर गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।